आगामी एउटा महान यात्राका निम्ति तयार भएर यहाँ आउनुभएका सबै कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब एउटा नयाँ महान यात्रातर्फ अगाडि बढ्दैछौँ। एउटा नयाँ पार्टी जीवनतर्फ अगाडि बढ्दैछौँ। वास्तवमा अहिलेसम्म विधिवत पार्टी विभाजित छैन, हामी पार्टी विभाजन गर्न पनि चाहँदैनौँ। निर्वाचनको घोषणाले निर्वाचन हुँदा पार्टी फुट्छ, फुट्न पर्छ पार्टी निर्वाचन हुँदा, झन् एकजुट भएर अगाडि बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डजीलाई भने, हामीलाई केहीले मिलाउन सकेन, अब निर्वाचनले मिलाउँछ कि? निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो, हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो, आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ। उहाँहरू बेग्लै संसारमा बेग्लै सपनामा कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसले दिएको पम्पबाट चल्दै हुनुहुन्छ मलाई थाहा छैन। तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन होइन, उहाँहरू अहिले सफल हुनुभएको छ। उहाँहरूले ठान्नुभएको छ, आज म सुन्दैछु केपी ओलीलाई निकाल्नुहुन्छ अरे। उहाँहरूले भन्दा 10 वर्ष अगाडि मैले पार्टी सदस्यता कम्तीमा लिएको होला। एउटा आन्दोलन सुरु गरेर जति बेला आन्दोलन टुक्रा टुक्रा धुजा धुजामा थियो, त्यस अवस्थामा एकता एकीकरणको एउटा अभियान थालेर आएको मलाई आज फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु, हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँ कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँ कहाँबाट निकाल्छन्, त्यो उनको कुरा हो। हामी एउटा आन्दोलनमा छौँ, हामी हाम्रा महान उद्देश्यहरूमा छौँ, हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ। हामी समाजवादमा पुग्न चाहन्छौँ। अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै, सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै, सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने हाम्रो उद्देश्य त्यो हो। केही पनि गर्न नसक्ने अवस्था हो, पार्टी अगाडि बढ्न नसक्ने अवस्था हो, पार्टी सधैँ रुमल्लिने अवस्था हो। त्यसबाहेक अब त उहाँहरू महाअभियोग लगाउने, अविश्वास प्रस्ताव राख्ने, केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने, अरू नेताहरू निकाल्ने, यो बाटोतिर पो खेती गरिराख्नु भएको छ।
आउँछ पछि।
पार्टी एकता एकीकरण टुङ्ग्याउने, एकीकरणको बाटोबाट अगाडि बढाउने होइन,
यहाँ आयो, यहाँ शपथ खानु अब आएर हो। आज यहाँ मनाउन हुन्छ
एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन,
शपथ खाने बेलामा हुन्छ।
बरु उहाँहरू भत्काउने, कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती।
पछि म यत्रो बोल्दा ल ल ठिक छ।
त्यसकारण
पछि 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 सूचना आउँछ अनि शपथ
हामीले निश्चित समयभित्र
दुइटैको गर्नुहुन्छ भन्नु न।
लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ। हामीले चुनावमा पनि जानु छ यसपछि। अब हामी चुनावको तयारीमा जुट्छौँ, चुनावमा जान्छौँ। त्यसकारण विघटनमा जानु पर्यो। अब यसपछिको परिस्थितिको हामीले कसरी सामना गर्ने, त्यसैलाई न्यु बनाएर, न्यु त अगाडिदेखि खोजिरहेकै थिए, त्यसलाई झन् उनीहरूले न्यु बनाउँछन्। त्यो न्यु बनाएर पार्टी विभाजन उनीहरू गर्न खोजिरहेका छन् र प्रयास गरिरहेका छन्। परामर्श पनि नगरिकन अध्यक्षलाई निष्कासन गर्ने आदि इत्यादि गरिरहेका छन्। महाधिवेशन गर्नुपर्ने गरिरहेका छैन, त्यतापट्टि लागिरहेका छैन। यसर्थ कमिटीमा यसलाई महाधिवेशन सम्पन्न गर्न सक्ने र यो अभिभाराहरू आगामी अभिभारा वहन गर्न सक्ने गरी कमिटी अलिकति थपेर विस्तार गरेर एक ढङ्गले भन्ने हो भने पुनर्गठन जस्तो यसको विस्तार हो यो केन्द्रीय कमिटीको। तपाईँहरूले देखिहाल्नुभयो केन्द्रीय कमिटीको बैठकमा सबैलाई बोलाइएको छ, तर केही आउँदैनन्, उतै बैठक बसेका छन्। यो खालको अराजक स्थितिमा आन्दोलन जोगाउनका लागि को कतापट्टि बस्छ छोडिदिउँ, हामी आन्दोलन जोगाउनका लागि मैले केन्द्रीय कमिटीमा सदस्य विस्तार गरेको छु। मैले बुँदामा टिपेर ल्याएको छु, यो कमरेडहरूलाई पनि काम लाग्छ अलिकति। एउटा त अहिलेका कमिटीहरू निर्वाचित होइनन्, यी कमिटीहरू मनोनित कमिटीहरू, महाधिवेशनबाट निर्वाचित पनि होइनन्, कुनै कमिटी पनि निर्वाचित कमिटी होइन, सबै मनोनित हुन्। यथार्थमा मौजुदा कमिटीहरू पनि यसै प्रक्रियाबाट, जसरी आज मैले हिजो मैले केन्द्रीय कमिटीमा साथीहरू थप मनोनित गरेँ, त्यस उद्देश्यका लागि मैले 441 जनाको केन्द्रीय कमिटी बनियो, 2 जना आमन्त्रित केन्द्रीय सदस्य बनियो, 4 जना पछि थपियो। 41मा 2 जना मनोनित आमन्त्रित, त्यही होइन र 441 केन्द्रीय सदस्य, 2 जना आमन्त्रित केन्द्रीय सदस्य, उहाँहरू पनि केन्द्रीय सदस्य नै हो, 43 भयो। 4 जना पछि थपियो, 47 भयो। 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या, महत्वाकांक्षा, अधैर्यता, कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन। बरु त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन र तिनको प्रतिवाद पनि गर्न सकेन। त्यसले कार्यकर्ता पङ्क्तिलाई पनि किम कर्तव्य विमूढ, निरीह र निराश बनाउँदै लगिरहेको स्थितिलाई अविलम्ब रोक्न आवश्यक परेको छ। सरकारले गरेका राम्रा कामहरू समेतलाई भरसक ओझेलमा पार्ने, बङ्ग्याई टिङ्ग्याई विरूप बनाएर कुप्रचार गर्ने, विपक्षी र विरोधीलाई समेत उछिनेर अनावश्यक र झुटा कुराहरूलाई उछाली सरकारलाई बदनाम गर्ने कार्य सङ्गठित र योजनाबद्ध ढङ्गले भइरहेकोमा तिनलाई तत्काल रोक्नुपर्ने र मौजुदा कमिटी ती काम गर्न असमर्थ रह्यो। पार्टी नेतृत्वको लगातार अनुचित विरोध र निन्दा भइरहने र अनेकौं निराधार, झुटा र घिनलाग्दा आरोपहरूसहित नेतृत्वलाई खुइल्याउने र विस्थापित गर्ने प्रयासहरू भइरहेकोमा त्यस प्रकारका पार्टीलाई नोक्सान पुर्याउने र विपक्षीलाई फाइदा पुर्याउने खालका कार्यहरू मौजुदा कमिटीले रोक्न सकेन। विभिन्न समयमा चर्को माग उठ्दा उठ्दै पनि कमिटी निर्माणमा सन्तुलनको पक्षलाई ध्यान नदिएको र ध्यान दिन मानिएन। यसमा सकारात्मक ढङ्गले क्रमशः सुधार गर्दै जानुपर्ने र त्यसमा विलम्ब गर्न उचित नहुने भएकोले पार्टी र पार्टी मातहतका सङ्गठन र संरचनाहरू पार्टीले लिएका उद्देश्य, नीति, कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयन गरी उपलब्धि हात पार्ने माध्यम र औजारहरू। नयाँ केन्द्रीय सदस्यहरूले हात उठाउनु होला।
खै तपाईँ हात उठाउनु पर्यो।
मैले म भनेपछि आफ्नो नाम लिनु होला। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु।